सबैजनालाई नमस्कार, म Santosh Rai, new Krishna Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, म चाहिँ आज विशेष मौरीको भिडियो लिएर आएको छु। यसरी चाहिँ हेर्नुहोस्, एक आपसमा चाहिँ मौरीहरू चाहिँ युद्ध गरिरहेको छ, लडाइँ गरिरहेको छ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यिनीहरू टोकाटोक गरेर यसरी हेर्नु, एक अर्कोसँग यसरी टोकाटोक गरेर यसरी दुइटै सँगै मरेको अवस्था छ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, मेरो यो चाहिँ डुटको वरिपरि हेर्नुहोस्, यहाँ अर्को पनि छ, तपाईँलाई म देखाउन गइरहेको छु। हेर्नुहोस्, यो पनि हेर्नु, यसरी मरिरहेको अवस्था, दुइटै सँगै हेर्नुहोस्, टोकाटोक गरेर चिल्ला आफूले एक अर्कोमा होइन, अब टोक्ने क्रममा दुइटै मर्छ। हेर्नुहोस्, त्यसरी चाहिँ मौरीहरू चाहिँ सबै सखाप हुन्छ। यसरी चाहिँ तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु। हेर्नुहोस्, यहाँ थुप्रो मरिरहेको अवस्था छ। हेर्नुहोस्, यसरी चाहिँ एक आपसमा टोकाटोक गरेर हेर्नुहोस्, यसलाई चाहिँ लुट लडाइँ भनिन्छ। दर्शक श्रोता महानुभावहरू, यसरी चाहिँ यिनीहरू चाहिँ मर्ने कारणहरू चाहिँ विविध छ र यी विविध कारणहरूमध्ये तपाईँहरूलाई म चाहिँ मैले जानेको बुझेको नलेजहरू अलिकति चाहिँ तपाईँहरूसँग चाहिँ म सेयर गर्ने जमर्को गरिरहेको छु। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, र यसरी चाहिँ एक आपसमा हेर्नुहोस्, यो डुटमा म तपाईँलाई देखाउँछु। यसरी चाहिँ एक आपसमा युद्ध गरिरहेको अवस्था छ। यो जुन चाहिँ अहिले झुन्डा झुन्डा भएर बसिरहेको छ, यिनीहरू चाहिँ जस्तो अरिङ्गल आउँदाखेरि यिनीहरूले चाहिँ एट्याक गर्ने पोजिसनमा जसरी बस्छ त्यसरी नै बसिरहेको अवस्था छ। हेर्नुहोस्, यो चाहिँ किन भन्दाखेरि यो चाहिँ डुटमा चाहिँ अरू बाहिरको चाहिँ मौरी आएर चाहिँ यसरी चाहिँ एट्याक गरिरहेको छ। यसलाई भन्छ लुट लडाइँ भन्छ दर्शक श्रोता महानुभावहरू। र यसरी चाहिँ यिनीहरूले चाहिँ लुट लडाइँ गर्ने चाहिँ थुप्रो विविध कारणहरू हुन्छ। सपोज महको अभावमा भनौँ, आफ्नो घरभित्र चाहिँ मह छैन भने यसरी चाहिँ भने जस्तो प्रशस्त मह छैन भने र अर्काको घरमा चाहिँ मह छ भने यसरी चाहिँ एट्याक गर्न आउँछ। दर्शक श्रोता महानुभावहरू, यसरी हेर्नुहोस् उडिरहेको छ, हेर्नुहोस् बाहिर बाहिर यसरी एक दुईवटा उडिरहेको छ। त्यो चाहिँ तितर बितर भएर त्यो चाहिँ विशेष चाहिँ यसरी चाहिँ मह चोरी खानु अथवा यिनीहरू चाहिँ अर्काको घरमा आएर चाहिँ एट्याक गर्ने चाहिँ रणनीति यिनीहरूको हो। तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष। हेर्नुहोस्, यहाँनिर मैले खिचिरहेको छु। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, मेरो चाहिँ यो डुटमा चाहिँ बाहिरको मौरी आएर चाहिँ यसरी चाहिँ एट्याक गरिएको अवस्था छ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यो चाहिँ कस्तो सिजन हुन्छ भने जब कि महहरू कहीँबाट चाहिँ उनीहरूले अथवा फुलबाट चाहिँ रसहरू कलेक्सन गर्न सक्दैन, त्यस्तो बेलामा चाहिँ आफ्नो चाहिँ घरभित्र चाहिँ एकदमै चाहिँ मह कम्ती हुन्छ, एकदमै शून्य शून्य हुन्छ। त्यसले गर्दाखेरि आफूलाई चाहिँ खाना प्लस चाहिँ बच्चालाई फिडिङ गर्न हरेक को चाहिँ अभाव भएको हुन्छ महको चाहिँ। दर्शक श्रोता महानुभावहरू, त्यसले गर्दाखेरि हेर्नुहोस् यसरी चाहिँ लुट लडाइँ गरेर यसरी चाहिँ मरिरहेको अवस्था छ जता पाए। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, तपाईँलाई म यो प्रत्यक्ष देखाइरहेको छु। र हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, हेर्नुहोस् यो डुटमा पनि यसरी चाहिँ हेर्नुहोस्, बाहिरबाट आएको मौरीले चाहिँ हेर्नुहोस् यसरी चाहिँ एट्याक गरिरहेको अवस्था छ। यसरी हेर्नुहोस् घेराउ गरेर यसरी चाहिँ टोकाटोक गरिरहेको अवस्था छ। यसरी चाहिँ टोकाटोक गरिसकेपछि त्यसपछि एउटा मौरी आउँछ, दुईवटा मौरी आउँछ, त्यसपछि पछि पछि चाहिँ निकै बाहिरको मौरी आउँछ क्या यसरी चाहिँ। र मौरी यसरी चाहिँ आउँछ र एट्याक गर्छ। त्यसपछि धेरै मौरीहरू चाहिँ यसरी चाहिँ विस्थापित हुन्छ अथवा मरेर जान्छ, सङ्ख्या धेरै घट्छ, सकिन्छ। यो पनि एउटा चाहिँ एकदमै हाम्रो मौरी पालकहरूको लागि एकदम समस्या कुरो हो। त्यहीमाथि कस्तो हुन्छ भने यिनीहरूको रणनीति हुन्छ, जुन चाहिँ एकदमै कमजोर गोला हुन्छ, कमजोर घार हुन्छ, त्यही घारमा चाहिँ बाहिरको मौरी आएर चाहिँ एट्याक गर्नु आउँछ। त्यसपछि सङ्ख्याहरू धेरै चाहिँ मर्ने गर्छ दर्शक महानुभावहरू, यिनीहरूले त्यो पनि विचार गर्छ। र जुन चाहिँ घारमा चाहिँ अलिकति त्यसपछि मह बढी महको चाहिँ यिनीहरूले चाहिँ गन्ध पाएपछि त्यो मह छ भनेपछि चाहिँ बाहिरको मौरी आएर चाहिँ यिनीहरूले चाहिँ एट्याक गर्ने गर्छ दर्शक महानुभावहरू। र तसर्थ यो चाहिँ घारमा चाहिँ एकदमै यिनीहरूले चाहिँ एट्याक गरिरहेको अवस्था छ। यो चाहिँ एकदमै समस्याको कुरो पनि भयो। त्यसले गर्दाखेरि आज भनौँ भोलि भनौँ एक दिन मात्रै होइन, निकै दिन यसरी चाहिँ कन्टिन्यू यिनीहरू चाहिँ आउँछ र एट्याक गर्न आउँछ र त्यसरी चाहिँ टोकाटोक गरेर मौरीहरू धेरै मर्ने गर्छ दर्शक महानुभावहरू। त्यहीमाथि घरमा सङ्ख्या कम्ती छ भने चाहिँ त्यसै गरेर एकदमै कमजोर गोला हुने सम्भावना धेरै हुन्छ। र आज चाहिँ यसै विषयमा चाहिँ कुरा गर्नेछु दर्शक महानुभावहरू। यस्तो छ भने हामीले चाहिँ नियन्त्रण कसरी गर्ने त? यस्तो चाहिँ एकदमै कन्डिसन एकदमै नाजुक हुन्छ। मौरीले होइन, अब चाहिँ बाहिरको मौरी चाहिँ एट्याक गर्दाखेरि यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले भने तपाईँहरूलाई चाहिँ मौरीले चाहिँ मह खानको लागि चाहिँ यिनीहरूले चाहिँ महको अभावमा अर्काको घरमा चाहिँ मह छ भने चोरेर खानको लागि एउटा कुरो हो भने अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि बितपाते मौरी हुन्छ नि, जुन चाहिँ बितपाते मौरी भनेको के हो भन्नुहुन्छ होला, कति चाहिँ अब बिकिपरहरूलाई थाहा नहुन सक्छ अथवा होइन थाहा हुनु पनि सक्छ, अब थाहा नहुनु पनि सक्छ। दर्शक महानुभावहरू, बितपाते भनेको चाहिँ कस्तो छ भने रानाबिन मौरी। कति अवस्थामा कस्तो हुन्छ भने राना चाहिँ हुँदैन, राना नभएको अवस्थामा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब एकदमै रिसापन हुन्छ त्यो गोला चाहिँ, र यिनीहरू चाहिँ एकदमै भौतारिन्छ, अर्काको घरमा जाने हैन, लुट्ने, मह चोर्ने, खाने, एट्याक गर्ने र पछि पछि चाहिँ एक आपसमा टोकाटोक गरेर मरेर पनि सकिन्छ। र यस्तो चाहिँ मौरी धेरै छुचो हुन्छ हैन। अब चाहिँ मान्छेहरू चाहिँ नजिकमा गयो भने ठक्कै चाहिँ सिधा आएर चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ चिल्छ भनौँ न, त्यस्तो खालको पनि हुन्छ। र यसको नियन्त्रणको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले चाहिँ धुवा लाउनुपर्छ दर्शक महानुभाव। यसलाई एउटा पहिलो कुरा चाहिँ यिनीहरूलाई चाहिँ धुवा लाउनुपर्छ। हामीले धुवा लाएर पनि त्यसरी चाहिँ हामीले चाहिँ खेद्न सकिन्छ बाहिरको मौरीलाई। हामीले धुवा लायौँ भने त्यहाँको मौरी त अब हाम्रो जुन यथास्थानमा भएको मौरी त अब भागेर टाढो जाँदैन होइन, अब चाहिँ डुडभित्र पस्छ, एकछिनमा बाहिर निस्के पनि डुडभित्र फेरि पसिहाल्छ। तर यसरी हामीले चाहिँ बाहिरबाट आएको मौरी यसरी चाहिँ हामीले चाहिँ धुवा लायौँ भने धुवाले गर्दाखेरि यिनीहरूलाई चाहिँ भाग्ने बाघ हुन्छ, धुवाले गर्दा चाहिँ हामीले भगाउन सकिन्छ दर्शक महानुभावहरू। एउटा कुरो धुवा लाएर हो भने, र अर्को कुरो चाहिँ यिनीहरूलाई हामीले चाहिँ वाटर स्प्रे गरेर, पानीले स्प्रे गरेर पनि हामीले चाहिँ भगाउन सकिन्छ दर्शक श्रोता महानुभाव। त्यसपछि हामीले चाहिँ यसरी चाहिँ दुलो चाहिँ ठुलो छ भने यसरी हामीले चाहिँ धुवा लगाइसकेपछि हामीले चाहिँ दुलो चाहिँ सानो बनाउनुपर्छ दर्शक महानुभावहरू। सपोज यो हेर्नुहोस्, म चाहिँ यसरी चाहिँ लामो दुलो छ यहाँ चाहिँ अलिकति, यसलाई चाहिँ म सानो बनाउन गइरहेको छु। तपाईँले पनि यसरी चाहिँ अलिक सानो बनाउनु होला। यसरी के के खाँदेर, मैले चाहिँ अब चाहिँ काठको टुक्रा खाँदेर यसरी चाहिँ दुलो अलिकति सानो बनाइदिएको छु, ताकि चाहिँ बाहिरको मौरीहरू चाहिँ भित्र आसानी नपसोस् भन्ने हेतुले मैले चाहिँ सानो ठक्कै मौरी एउटा छिर्ने मात्रै म चाहिँ बनाउने कोसिस गरिरहेको छु दर्शक महानुभाव। हेर्नुहोस्, तपाईँले पनि यो कार्य गर्नुहोला। र दर्शक श्रोता महानुभावहरू, अर्को काम चाहिँ हजुरहरूले चाहिँ एउटा तितेपाती चाहिँ टिपेर मजाले निचोरेर तितेपाती चाहिँ पानी अलिकति हल्का हाल्नुहोस्, त्यसपछि मजाले यसरी निचोरेर वरिपरि हेर्नुहोस्, दुलोको छेउछेउ वरिपरि सबैतिर, दायाँ बायाँ सबैतिर हेर्नुहोस्, जहाँ इन्ट्रान्स छ छिर्ने होइन, आउटगोइङ इन्कमिङ गर्ने होल, त्यसको वरिपरि चाहिँ यसरी चाहिँ झुन मजाले चाहिँ रगडिदिनुहोस्। यो पनि एउटा चाहिँ एकदमै राम्रो काम गर्छ तितेपातीको गन्धले गर्दाखेरि। अब त्यहाँको मौरी त यथावत स्थानमै बस्छ, तर बाहिरको मौरी चाहिँ आउँदैन, गन्धले गर्दाखेरि भाग्छ दर्शक महानुभावहरू। यो कार्य गर्न सक्नुहुन्छ। मैले जसरी तितेपाती दलिरहेको छु हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, माथि तल सबै डुटतिर मैले चाहिँ यसरी चाहिँ भनौँ राम्ररी चाहिँ दलिदिँदैछु। तपाईँले पनि यो कार्य गर्नुहोला। यसो गर्दाखेरि चाहिँ बाहिरको मौरीलाई भगाउन सकिन्छ दर्शक महानुभावहरू। एउटा चाहिँ वाटर स्प्रे गरेर भयो होइन, अब यसपछि अब धुवाँ लगाएर भयो, त्यसपछि तितेपातीले यसरी चाहिँ रगडिदिनु भने छेउछेउमा चाहिँ सिउरी पनि दिनुपर्छ। त्यसो गर्नुभयो भने तपाईँहरूले चाहिँ यसरी चाहिँ बाहिरको चाहिँ मौरीलाई भगाउन सक्नुहुन्छ, अथवा लुट लडाइँ गर्न आएको मौरीलाई चाहिँ हामीले चाहिँ आसानी यसरी चाहिँ भगाउन सकिन्छ दर्शक महानुभावहरू।
दर्शक श्रोता महानुभावहरू, आजको यो मौरीको भिडियो हजुर समक्ष म प्रस्तुत गर्ने जमर्को गरेँ मैले जानेको नलेज चाहिँ। र हजुरहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो, यदि मन पऱ्यो भने धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि फेरि आउने दिनहरूमा यस्तो किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.